नमस्ते guys, welcome back to my YouTube channel. सधैँ जसरी नै फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु र आजको भिडियो चाहिँ एकदम इन्ट्रेस्टिङ हुनेवाला छ। त तपाईँहरूले थाहा पाइसक्नुभयो होला थम्बनेल र टाइटल हेरेर। आज चाहिँ हामी स्कुलबाट पिकनिक जाँदैछौँ। के हुन्छ कसो हुन्छ भिडियो अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला भन्दै अब चाहिँ हामी भिडियो अगाडि बढाउँछौँ है त। अब चाहिँ के हुन्छ हेरौँ। पिकनिक चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि काठमाडौँमा रहेको काजी कालु पाण्डे भन्ने ठाउँ चाहिँ हामी पिकनिक जाँदैछौँ आज र एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। त्यसैले भिडियो अन्तिमसम्म हेरेर सक्दो साथ दिनु होला हामीलाई। अब चाहिँ हामी भिडियो सुरु गर्छौँ र अहिले चाहिँ ठ्याक्कै टाइम कति भयो भन्दाखेरि अहिले चाहिँ 5:45 भएको छ। अब चाहिँ हामी हिँड्न पर्ने हुन्छ एकैछिनमा। बस कुर्दा कुर्दै अबेला पनि हुन लागिसकेको छ। यता चाहिँ अँधेरो नै छ, यस्तो अन्धकार। अब चाहिँ हामी यसो तल रोडसम्म यसो गइ हेर्छौँ के हुन्छ कसो हुन्छ, हेर्दै जानु होला। र बिहान भएर चाहिँ अलि म आज मजाक गर्ने मुडमा खासै छैन, त्यसैले अलिक भ्लग इन्ट्रेस्टिङ भएको छैन होला। यस्तो छ, ट्याक्क लाएर रमाइलो गर्दै पिकनिक जानुपर्छ। काजी कालु पाण्डे भन्ने ठाउँ चाहिँ एकदमै इन्ट्रेस्टिङ रहेको छ। तपाईँहरू जानु भएको छ कि छैन? म चाहिँ लगभग धेरैचोटि भनौँ न 3-4 चोटि नै गइसकेको छ, फेरि पनि जाँदैछु। काजी कालु पाण्डे चाहिँ यस्तो बवाल छ कि यहाँबाट गएपछि हामी काठमाडौँ यता शिवचौतारपट्टिबाट उम्लाएर यो नैकापट्टिबाट कताबाट पनि जानु मिल्छ, अनि यो दहचोकपट्टिबाट पनि जानु मिल्छ अरे। अनि ट्याक्क लाएर त्यहाँबाट गएर पहिला वृन्दावासिनी मन्दिर दर्शन गरिन्छ होला, अनि त्यहाँबाट फेरि फर्केर आएर यता स्विजरल्यान्ड पार्कपट्टि गएर अनि त्यहाँबाट के के इन्द्रदह यहाँ हो कुनै के के हो त्यता त्यता गएर हामी भ्रमण गर्ने नै छौँ भन्दै अब चाहिँ एकैछिनमा भेटौँ है त गाइज। ल है गाइज, ट्याक्क लाएर हामी चाहिँ पिकनिक जाँदैछौँ हिँडेर होइन। यता देख्न सक्नुहुन्छ है होइन, ट्याक्क लाएर यति छन्। यो स्कुलका धोकेबाजहरूले चाहिँ हामीलाई धोका दिए, यहाँ माथि बस आउँछ भनेर नआएर अब तल बान्याउसम्मै जानुपर्ने ट्याक्क लाएर। अब यता पछाडि छन्, म यिनीहरूको इन्टरभ्यू नि वान बाई वान गरेर लिनेछु भन्दै अब चाहिँ त्यही हो गाइज, हेर्दै जानु होला होइन ट्याक्क लाएर। फाइनली गाइज हामी चाहिँ बसमा पनि चढिसकेका छौँ, देख्न सक्नुहुन्छ यस्तो छ होइन। यिनीहरू सब बसिसके, मलाई चाहिँ यहाँ सिट भाग आएन, त्यही भएर म चाहिँ अब पिकनिक जान्न। ल बुढा के छ भन्ने है यो, ओ हेलो, यिनीहरूले एटिट्युड देखायो हेर्दा नि हेर्दा नि। ए ल ल अब चाहिँ ट्याक्क लाएर ल ल ए घुटिङ जाओस् त ल। यस्तै होइन, हेर्दै जाउँ ट्याक्क लाएर के हुन्छ कसो हुन्छ होइन।
हामी चाहिँ अर्को बस्न आएर कुरेर बसिरहेको।
उफर नदिएर त म जाँदैन।
हामी चाहिँ फाइनली 2-3 घन्टा वेट गरिसकेपछि चाहिँ बल्ल बस हिँड्न लागेको छ। म चाहिँ यहाँ कृष्ण सरसँग बसेको छु, देख्न सक्नुहुन्छ गाइस। यता यस्तो रहेको छ ट्याक्क लाएर।
नुना कुरो जस्तो झोक्रायो त के हो?
पनि केही गर्न सक्छु भनी भौतारिरहे।
हामी चाहिँ ट्याक्क लाएर भन्ज्याङ पोखरी पनि आइसकेका छौँ होइन। अब यता हेरौँ पोखरी होइन, ट्याक्क ट्याक्क भन्ज्याङ पोखरी है त। एक राउन्ड हानिदिउँ होइन, सरी ट्याक्क लाएर छिटो हिँड्नु भाइ। ल
तराई
यहाँ बुद्ध पनि रहेछ होइन, ट्याक्क
भ्लगर पो हो क्यारे है।
भ्लगर सब्सक्राइब गरिदिनु होला हाम्रो दाइलाई। मैले तल सब्सक्राइब गरेँ ल।
र यहाँ के के लेखा रहेछ होइन ट्याक्क।
हो नि।
अब यता भएर यहाँ धुपीको रुखहरू पनि रहेछ होइन।
गाइडहरू, तर हामी चाहिँ पुगेको छैन क्या
अझै लगभग कालु पाण्डे पुग्न चाहिँ एक घन्टा चाहिँ मजाले लाग्छ होइन, अझ त्योभन्दा बढी पनि लाग्ला।
आधी घन्टा, आधी घन्टा।
2 hours later.
चाहिँ फाइनली स्विजरल्यान्ड पार्क पनि आइसकेका छौँ, देख्न सक्नुहुन्छ होइन। ट्याक्क लाएर यस्तै छ। यहाँ अरू पिकनिकहरू पनि भइरहेको रहेछ। हामी चाहिँ भर्खरै आइपुगेको, अब हाम्रो पनि सुरु हुन्छ ह्याङदुङ लाएर। अनि अब यस्तै हुँदैछ। पछाडि मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ स्विजरल्यान्ड पार्क। अब यहाँ हामी काजी कालु पाण्डे डाँडा, इन्द्रदह, बिन्दावासिनी मन्दिरहरू पनि तपाईँहरूलाई देखाउने नै छौँ। त्यसैले भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। अब चाहिँ के हुन्छ हेर्दै जाउँ, कसो हुन्छ। ट्याक्क लाएर यो भर्याङ उक्लिँदैछौँ होइन, श्वास पनि भइरह। यो बिन्दावासिनी मन्दिरपट्टि जान लागेको हामी चाहिँ स्विजरल्यान्ड पार्कबाट यता आएर, मैले त यतापट्टि यो हसनटारपट्टिबाट ल्याउँछ होला भन्ने सोचिरहेको थिएँ, तर यता कता दहचोक साइडबाट ल्यायो। ठिकै छ। के हो, अब चाहिँ एकचोटि उडेर हेरौँ है त यो कालु पाण्डेको दृश्य। ल 3 2 1 गो। हामी चाहिँ ठ्याक्क लाएर बिन्दावासिनी मन्दिर पनि आइपुग्यौँ है त। तल चाहिँ यस्तो छ। अब यहाँ भर्याङ उक्लेर जानुपर्ने हुन्छ। अनि यहाँ माथि चाहिँ ठ्याक्क लाएर बिन्दावासिनी मन्दिर रहेको छ। जाडो महिनामा नि गर्मी भइरह। हैट ट्याक्क लाएर अब घन्टी बजाउँ होइन। अब यहाँभित्र चाहिँ यो ठुलो काली माताको मूर्ति देख्न सक्नुहुन्छ। ट्याक्क यसको पछाडिबाट पनि घुमेर आउन मिल्छ होइन। ट्याक्क लाएर अब यहाँ चाहिँ यस्तो रहेको छ। यता सानो सानो मूर्तिहरू पनि रहेको छ। ट्याक्क लाएर यता घुमेर यहाँ चाहिँ यो मूर्तिहरूको कलेक्सन के के हो यो रहेको छ। एज you can C यता यस्तो रहेको छ। बिन्दावासिनी मन्दिर चाहिँ यही हो। तपाईँहरू पनि आउनु भएको छैन भने एकचोटि चाहिँ आउनु होला। यहाँ चाहिँ यो मात्रै होइन, अरू पनि धेरै इन्ट्रेस्टिङ चिजहरू देख्न पाइन्छ। ल अब चाहिँ के हुन्छ कसो हुन्छ हेर्दै जाउँ है त। ट्याक्क लगाएर यहाँ चाहिँ यस्तो बबाल ओर्लिने भर्याङ रहेको छ, देख्न सक्नुहुन्छ होइन। यहाँबाट सर ओर्लेर यता जाने पनि छ भने यता पनि छ। अनि ट्याक्क लगाएर अब यो चाहिँ काठमाडौँको वान अफ the best ठाउँ हो क्या, यस्तो बबालै छ। ल हामी चाहिँ यहाँ रोडबाट हल्का भित्र, हामी चाहिँ एकचोटि न्यु इयरमा आएको थियौँ कि यहाँनिर, एकदम रमाइलो भएको थियो। दिदी दाईहरूसँगै म आएको थिएँ। कुन बेला भने यो लाली गुराँसहरू फल्ने कहिले हो, वैशाख जेठ होइन, वैशाख जेठको बेलामा चाहिँ हामी यहाँ आएको थियौँ। लाली गुराँसले पुरै यस्तो बवाल थियो नि यहाँ त्यतिखेर त। तर यहाँ अहिले पनि पिकनिक चाहिँ गर्दा रहेछन् क्यारे, नत्र यहाँ भुइँमा हिँड्ने साध्य नै हुन्थेन नि। टक्क लाएर यस्तो बबाल रहेको छ। अब यताबाट कताबाट निस्किने ठाउँ दामी छ नि यस्तो सर। अब यताबाट निस्किन पर्ने हुन्छ। उयो यता कता बाटो छ, छेउबाट निस्किने यताबाट होला। अब यहाँबाट सर फेरि रोडमै निस्किन्छ। अनि चाहिँ अब चाहिँ हामी यता तल उयो कङ्काली स्कुल साइड गएर त्यहाँबाट यता जाने बाटो छ, त्यहाँबाट जान्छौँ। ट्याक्क लाएर दामी छ। मेरो चाहिँ वान अफ the best ठाउँ हो क्या। कोही साथीहरू चाहिँ आएको नि होला नि, कोही चाहिँ आएको छैनन्, त्यही भएर सबैलाई राम्रो छ भनेर जाउँ भनेको। अनि त्यसपछि चाहिँ हुन्छ भनेर साथीहरूले नि, अनि त्यही भएर चाहिँ यहाँ आएको होइन। अब यहाँ यस्तो बवाल छ क्या, बवाल, यस्तो बवाल ठाउँमा आउन पाएपछि के चाहियो। ट्याक्क लाएर आएपछि चाहिँ यहाँ चाहिँ माउन्टेन बाइक ट्रायल भन्ने रहेछ। यहाँ केटाहरूले क्रस फायर ल्याएर दौडाउने ठाउँ होला। अब हामीले पनि दौडाइन्छ होला पछि, अहिले अलिक बेला भएन, दौडाउनु पर्छ। ट्याक्क लगाएर एकदम बवाल भइरहेछ, इन्जोय भइरहेछ। यताबाट सरर लाएर अब चाहिँ यता तल झरेर जानुपर्ने हुन्छ। कस्तो लामो लाग्यो हिँडेर त, फर्स्ट टाइम हिँडेर हिँडिरहेको यार यो बाटो, नत्र अरू बेला बाइकमा गाडीमा हुन्छ। अब सरर यहाँबाट यस्तो रहेको छ। म यहाँ कता तलबाट हो, कस्तो मलाई त टाढा टाढा जस्तो लागिरह अहिले त। अब चाहिँ हामी
कालु पाण्डे मूर्ति कहाँ माथि होइन?
कालु पाण्डे होइन, त्यो त्यही अघिको मन्दिरलाई भन्ने हो क्या है, कालु पाण्डे डाँडा नि भन्छ, उता सनसेट हेर्ने ठाउँ नि छ क्या। ट्याक्क लाएर अब हामी चाहिँ यतापट्टि यो गेट बालेर आयौँ होइन। कतिजना आउनु भएको छ होला, आउनु भएको छ भने कमेन्ट गर्न नभुल्नु होला। र अब चाहिँ यताबाट घुमेर जानुपर्ने हुन्छ। स्विजरल्यान्ड पार्क जानु पऱ्यो नि फेरि, फेरि सरहरू खोज्या खोज्या होला। ट्याक्क लाएर यस्तरी सट्ट यताबाट जानुपर्ने हुन्छ। यो माथि चाहिँ कालु पाण्डे जाने बाटो हो भने यताबाट चाहिँ स्विजरल्यान्ड पार्कहरू पुग्छ। अब ट्याक्क लाएर यहाँ कतातिर इन्द्रदह नि छ नि, मैले यहाँ बिर्सेँ यार त, कता यतै जस्तो, यता अगाडि हो कि गइसक्यो हो कि के हो। अब यता त्यो भेट्यो भने म त्यो पनि तपाईँहरूलाई देखाउने नै छु। ट्याक्क लाएर यता पछाडिबाट मान्छे आइरहेको छ, यस्तो रहेको छ यो वनको भ्यू चाहिँ। रोड बबाल छ। यहाँबाट सट्ट जानुपर्ने हुन्छ। यहाँ के लेखाएको रहेछ, इन्द्रदह 3 किलोमिटर भनेर लेखाएको रहेछ। यो चाहिँ यहाँबाट उता चाहिँ 3 किलोमिटर कि के हो। अब सट्ट लाएर इन्द्रदह नि हामी जान्छौँ।
यतै भने होला सायद, यतै हो कि के हो।
A few minutes later.
हामी चाहिँ ट्याक्क लाएर होइन फेरि फर्केर यहाँ केटाहरू भेट भयो, अनि फेरि यिनीहरू नि घुम्न जाने भने, अनि त्यही भएर फेरि चाहिँ हामी फर्केर
ठुलो ठुलो मैले पछि हान्नु पऱ्यो है त्यहाँ।
पाइलट त होइन ताने होइन।
स्विजरल्यान्ड पार्क ठ्याक्कै पुग्न लागिसकेको थियौँ, केटाहरू आइरहेको रहेछ, अनि फेरि जाउँ भने, अनि अब चाहिँ हामी फेरि गएर उता
पहिला पहिला फेरि मैले फ्यालेको त हामी सधैँ टिपेर खान्थ्यौँ।
मैले होइन मेन तान्न सुरु गरेँ होइन, छ कक्षाबाट हो कि, छ कक्षाबाट नि 7 कक्षाबाट, 6 कक्षा दाइ
पसलमा गएर केही अब चटपटी सटपटी के हुन्छ खाएर आउनेछौँ। अब
अझ 2 बजी
थिएँ होइन, 6 कक्षाबाट दाइ थियो होइन।
त्यही हो, हेर्दै जाउँ के हुन्छ कसो हुन्छ। ट्याक्क लाएर एकदम इन्जोय भइरहेछ अहिलेसम्म चाहिँ।
दाइले चाहिँ मैले होइन छुन नि सक्थिनँ क्या, डरले त्यस्तो हुन्थ्यो।
दाइ धोकिहाल्ने होइन, म कोही कोही दाइ धोकिहाल्छ, मैले कोही कोही दाइ हान्नै छ।
यस्तो one of the best experience लिनको लागि चाहिँ तपाईँहरू पनि कालुपाण्डे आउन सक्नुहुन्छ।
तर फेरि रमाइलोमा दाइकै अगाडि खाएँ, जे गरेँ केही गर्दैनन् थिएँ।
ल अब चाहिँ हेर्दै जाउँ है त।
अब स्कुलले के हामी बिसाएर बसिरहेको अरे।
यो उता माथि के भन्छ कालुपाण्डेबाट हिँडेर यता कङ्काली स्कुल आइपुगिसक्यौँ है। अब चाहिँ टक्क लाएर हामी सायद हसनटारसम्म पुग्छौँ होला, के हुन्छ अब हेर्दै जाउँ, जहाँसम्म पुगिन्छ पुगिन्छ होइन। अब घुम्नै आयो, घुम्न पऱ्यो परिगयो। अनि ठिक्क हामी त्यहाँ जाँदा खानासाना पाक्छ, अनि खानासाना खाने रमाइलो गर्ने। अहिले चाहिँ फेरि हामी किन हिँडेको भने जहिले पनि पिकनिक आउँदाखेरि त्यहाँ फर्स्टमा रमाइलो हुँदैन क्या खासै, अनि त्यहाँ खानासाना खाएपछि मात्रै जोसिन्छन् क्या सबै, भोकाएर नुन खाएको कुखुरो जस्तो हुन्छ नि यतिखेर चाहिँ। त्यही भएर हामी चाहिँ यसो घुमेर आउँ। अब काठमाडौँ खासै आइँदैन, वहाँबाट नुवाकोटबाट काठमाडौँ आइपुगेका छौँ हामी। त्यही हो, अब हामी के गर्छौँ भने अब के गर्छौँ हेर्दै जाउँ। हामी चाहिँ ट्याक्क लगाएर यहाँ टप मोमो सेन्टर भन्ने ठाउँमा आएको छौँ। अब यहाँ चाहिँ हामी चटपटे खान्छौँ अनि मोमो पनि ट्राई गर्नेछौँ। फाइनली हाम्रो चाहिँ चटपटे पनि आइसकेको छ, देख्न सक्नुहुन्छ। हेर्दा चाहिँ खाउँ खाउँ लाग्दै एकदम मिठो छ जस्तो छ। अब ट्राई गरेर हेरौँ कस्तो छ होइन। ट्याक्क लगाएर
ले त राख्नु
यो टप मोमो सेन्टरको मोमो चाहिँ टप नै छ होइन, एकदमै बब्बाल रहेछ। तपाईँहरू पनि आएर ट्राई गर्न सक्नुहुन्छ। हाम्रो चाहिँ फाइनली मोमो पनि आइसकेको छ। अब यसमा चाहिँ पिरो अचार हालेर खानुपर्ने हुन्छ। चट्ट यसरी पिरो अचार हालेपछि चाहिँ एकदम बेस्ट हुन्छ मोमो चाहिँ। यसरी मोमो पनि एकदम बेस्ट रहेछ होइन। हामी चाहिँ ठ्याक्क लाएर होइन यता यो तलबाट सर्टकट लिएर उक्लेको। यहाँ चाहिँ सानोतिनो एउटा पार्क जस्तो रहेछ, बस्ने सस्ने यसो बस्ने ठाउँहरू रहेछ। ट्याक्क अब सिधै माथि रोड आइपुग्यो।
हामी चाहिँ आइपुग्यो होइन।
यस्तो गाह्रो भइरह नि यो उकालो उकालिन होइन। ट्याक्क लाएर कहिले कालुपाण्डे पुगेला जस्तो भएको क्या मलाई। आउने बेला त रमाइलो भएको थियो, अहिले अलिक गलियो क्या। अझ जाडो महिना भएर त्यस्तो भएको छैन, गर्मी महिना भए भए त हिँड्न पनि सकिन्थेन होला। जाडो महिना भएर चाहिँ जसोतसो हिँडिरहेको छ। ल माथि रोडमा नि आइपुगियो ट्याक्क लाएर। हामी चाहिँ यता कङ्काली स्कुलबाट भित्र छिरेर यता भ्यू टावर जान मिल्छ जस्तो लागेको थियो यताको।
आउनु भयो केही सकिँदैन।
अनि त्यहाँबाट ट्याक्क लाएर अब चाहिँ हामी यहाँबाट भ्यू टावर जान्छौँ होइन।
अनि
अनि त्यहाँबाट डाइरेक्ट उता कालुपाण्डेपट्टि जानुपर्ने हुन्छ। घुम्न आएको हो गाइस, घुम्न त परिगयो नि होइन। ट्याक्क लाएर यस्तै छ। ट्याक्क लाएर काठमाडौँ है त यो चाहिँ बबाल छ काठमाडौँ। यस्तो घरै घर भएर नि छुट्टै फिल आउने क्या। अब आफू त गाउँले होइन, गाउँमा बसेर ट्याक्क काठमाडौँ आइसी अलिक छुट्टै लाग्ने क्या, छुट्टै मजा, छुट्टै फिलिङ्स होइन। ट्याक्क लाएर अब यता देख्न सक्नुहुन्छ, हामी चाहिँ यो भ्यू टावर लिएर आइसकेका छौँ। अब यो भ्यू टावर लिएर जानुपर्ने हुन्छ। ठ्याक्क लाएर यता भ्यू टावर रहेको छ। भ्यू टावरमा छिर्न चाहिँ मिल्छ कि मिल्दैन भन्ने कुरो हो होइन।
छिटै छिटो लाने।
यहाँबाट चाहिँ भ्यू नि एकदम वान अफ the best छ होइन। धरहरादेखि यो स्वयम्भू, व्हाइट गुम्बा, येल्लो गुम्बा, के के हो, पशुपति सबै देखिने क्या। ठ्याक्क लाएर यताबाट भ्यू टावर एकदम बब्बाल रहेको छ होइन। अब चाहिँ भ्यू टावर चढौँ है त। भ्यू टावर चाहिँ अब चढ्न मिलेन होइन, अब हेरेरै चित्त बुझाउँ। तालचलारे चाहिँ यहाँ यत्रो ठुलो होइन। अब ट्याक्क लाएर अब चाहिँ कालु पाण्डेतिर जाउँ होइन। कालु पाण्डे नि फेरि थोरै छ र यहाँबाट ट्याक्क लाएर येल्लो गुम्बा अनि यता व्हाइट गुम्बा ट्याक्क लाएर होइन। यो कुन मन्दिर हो कि के के हो यो, के थाहा नि होइन। यहाँ ए स्कुल रहेछ, स्कुलको गेट पो रहेछ यता। कङ्काली माध्यमिक विद्यालय है, उताको मात्रै भन्दा चाहिँ यता पनि यताबाट चाहिँ रहेछ, मलाई खासै थाहा छैन त्यति। अब गल्ली गल्ली डुलेर हिँड्यो आज। अब ट्याक्क लाएर कालु पाण्डे जाने, मासु र पुलाउ खाने अनि रमाइलो गर्ने अनि घरतिर लाग्ने चट्ट लाएर। ट्याक्क लाएर होइन। हामी चाहिँ यहाँ माथि यो के भन्छ यहाँ कालु पाण्डेभन्दा अलि तल लिएर आइपुग्यौँ। ट्याक्क लाएर अब चाहिँ अलिकति शान्ति लागिरहेको क्या मलाई। यत्रो यति हिँड्यो नि आज त, लाइफमा कहिले नि हिँडिएको थिएन होला यति चाहिँ। पोहोर पिकनिक जाँदा चाहिँ, पोहोरको वर्ष चाहिँ हामी के गर्यौँ भने यति हल्का ठाउँ थियो, त्यहीँ यताउति घुम्यो, भर्याङ चढ्यो, फेरि ओर्ल्यो, फेरि चढ्यो, फेरि ओर्ल्यो, त्यहाँ फोटोसोटो खिच्यो, भिडियो बनायो। त्यतिखेर त म भ्लग नै बनाउँथिनँ। अनि त्यतिमै हामी चाहिँ पोहोरको पिकनिक चाहिँ त्यतिमै सकिएको थियो। यसपालि चाहिँ हामी हसनटारसम्म पुगेर आयौँ। हसनटार थोरै हो त, कालु पाण्डेबाट, कालु पाण्डेभन्दा नि पर स्विजरल्यान्ड पार्कबाट हसनटार लेरीसम्म पुगेर चाहिँ हामी फर्किसकेका छौँ। हामी चाहिँ ट्याक्क लाएर यहाँ माथि यो पसल बालेरी चाहिँ आइसकेका छौँ। ऊ यहाँ पर त्यो वृन्दावासिनी मन्दिर र उता स्विजरल्यान्ड पार्क जाने बाटो भएको ठाउँले चाहिँ आइसकेका छौँ होइन। अब चाहिँ 10 मिनट म्याक्सिमम् त्यस्तै लाग्छ स्विजरल्यान्ड पार्क पुग्न। त्यही हो। अब आज जति सङ्घर्ष त कहिले गरिएन होला, सगरमाथा नि चढिसकिन्थ्यो होला हौ यतिखेरसम्म त। आज त्यति हिँडियो क्या। ल है त ट्याक्क यता माथि चाहिँ वृन्दावासिनी मन्दिर, यता चाहिँ स्विजरल्यान्ड पार्कपट्टि जाने बाटो आइपुग्यौँ। ट्याक्क लाएर हामी चाहिँ स्विजरल्यान्ड पार्क तलपट्टि आइपुग्यौँ बल्ल तल्ल होइन। हिँड्दा हिँड्दै अब चाहिँ गएर झ्याप्प लाएर झ्याप्का झ्याप मासु पुलाउ हान्नुपर्छ 4-5 प्लेट जति, अनि चाहिँ तागत आउँछ। अनि फेरि एकचोटि ट्याक्क लाएर उ त्यहाँ माथि के भन्छ वृन्दावासिनी मन्दिर गइन्छ होला। अनि रमाइलो गरिन्छ, नाचिन्छ, गाइन्छ। अब पिकनिक आइसी त भइहाल्छ होइन। ट्याक्क लाएर अब रमाइलो गर्नुपर्छ भन्दै अब चाहिँ स्विजरल्यान्ड पार्कभित्र गइसी भेटौँ है त।
स्विजरल्यान्ड पार्कभित्र पनि आइयो होइन। यहाँ चाहिँ पिकनिक मचिरहेछ। अब धेरै नबनाऊ, यहाँ गीत बजिरहेको रहेछ, कपिराइट लाग्छ। ल त्यही हो।
शिरमा शिरबन्दी मेरी मायालाई उपहार मेरी मायालाई उपहार।
50 रुपियाँ बदाम है त्यसलाई ठ्याक्क लगाएर हामी चाहिँ खाँदैछौँ।
त्यहाँबाट सिधै डाइरेक्ट हाल।
यस्तो यति
सरहरूले हाल्दैन पैसा।
ट्याक्क लाएर होइन हामी चाहिँ घर फर्किँदैछौँ गाइज, हेर्न सक्नुहुन्छ टन्नै छन् होइन। अब ट्याक्क लाएर अब चाहिँ घर जानुपर्ने हुन्छ, रमाइलो गर्दै दोहोरी खेल्दै होइन। अघि अब केही बेर मैले चाहिँ भिडियो बनाएर कति कुराहरू पनि छुटे होला, त्यसको लागि माफ गरिदिनु होला भन्दै अब चाहिँ हामी ट्याक्क जान्छौँ होइन। के छ गाइजहरू, यो निसाजी यता मुख छोपेर लजाएर हिँडिरहनु भएको छ। अब हामी चाहिँ ट्याक्क लाएर जानुपर्ने हुन्छ भन्दै ओ ए क्राउड जाओस् त हुटिङ एकछिन है, एकछिन एकछिन, 3 2 1 गो। ल ट्याक्क लाएर यस्तै छ गाइज। आलु पाण्डे चाहिँ मेन भनेर चाहिँ उतो डाँडो हो क्या, तर गइएन होइन, त्यही अलिकति उ भयो।
तर गइन कि है।
अनि ट्याक्क लाएर कालु पाण्डे ल्याउने भनेर चाहिँ स्विजरल्यान्ड पार्कतिर ल्याएर पिकनिक मनाइयो होइन। यी यता यो ल अब ट्याक्क लाएर होइन
बनाउने।
यहाँ चाहिँ हाम्रो बस रहेको छ यहाँ अगाडि। अब ट्याक्क लाएर ट्याक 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 यहाँ बसमा चढेर सबैजना सर्लक्क पारेर जानुपर्ने हुन्छ होइन।
भन्न छुट्टै छुट्टै जाने कि होइन? सर छुट्टै जाने कि एकै बाटो जाने हो? अनि सर हामी
ल केटा राम्रोसँग आयो बान्डी ओके।
छैन रे।
हाम्रो फर्स्टजी के भन्नुहुन्छ निसाजी? अब ट्याक्क लाएर होइन यो लास्ट सिट चाहिँ मेरो भागा हो। ट्याक्क लाएर अब एकैछिनमा चाहिँ हिँड्छौँ होइन घरतर्फ। यता सन्देशजी हुनुहुन्छ, के छ सन्देशजी? अनि यता दादा सन्देशजी, अर्को पनि सन्देशै हो क्या?
ले अजय ले चल।
यो पनि सन्देश, यो पनि सन्देश। अनि हामी चाहिँ अब ट्याक्क लाएर हिँड्ने पनि सक्यौँ होइन, बाहिर जाँदैछौँ। त्यही हो, हेर्दै जाउँ अब के हुन्छ। एकदम इन्जोय भइरहेछ होइन।
यो अन भएन एकछिन हुन्छ यो अन।
एकछिनमा अब यो अरू पनि रमाइलोहरू भएको थियो। अब नाचेको गाएको भिडियो चाहिँ अलि हाल्न मिल्दैन नि त, कपिराइट लगाइहाल्छ, त्यही भएर चाहिँ अलि हाल्न मिलेन। ट्याक्क लाएर अब चाहिँ एकदम इन्जोय गर्नुपर्छ। भिडियो हेरौँ। हामी चाहिँ अब ट्याक्क लाएर हिँड्ने पनि सक्यौँ होइन, बाहिर जाँदैछौँ। त्यही हो, हेर्दै जाउँ अब के हुन्छ। एकदम इन्जोय भइरहेछ होइन।
यो अन भएन एकछिन हुन्छ यो अन।
एकछिनमा अब यो अरू पनि रमाइलोहरू भएको थियो। अब नाचेको गाएको भिडियो चाहिँ अलि हाल्न मिल्दैन नि त, कपिराइट लगाइहाल्छ, त्यही भएर चाहिँ अलि हाल्न मिलेन। ट्याक्क लाएर अब चाहिँ एकदम इन्जोय गर्नुपर्छ। भिडियो हेरौँ।
346 minutes later.
Guys हामी चाहिँ बिहाले भन्ने ठाउँमा आइपुगेर बस्दैछौँ। अनि अब चाहिँ हामी एकछिनमा यहाँबाट हिँड्छौँ। अनि त्यसपछि त्यही हो।
हिँड्छौँ हिँड्छौँ। ट्याक्क लाएर होइन हामी चाहिँ बसबाट ओर्लिएर पनि आइसक्यौँ। आजको भ्लग चाहिँ यस्तै भयो, अर्को भ्लग छिट्टै आउनेछ। हल्का डर पनि लागिरहेको छ, हल्का हिँडेर आउनु पर्यो। ट्याक्क लाएर म चाहिँ घर पनि आइसकेँ होइन। एकदम गर्मी भइरहेछ। आजको दिन चाहिँ एकदम इन्ट्रेस्टिङ भयो। अर्को भ्लग छिट्टै आउनेछ। Bye bye guys.